काठमाडौँका मेयर बालेन शाहको चर्चा परिचर्चा त्यसै भएको छैन। उनको काम गर्ने शैलीको चर्चा देश मात्र नभई विदेशमा पनि हुने गरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रका शक्तिशाली नेताहरू हुन् वा नेपालकै चर्चित र इतिहास रचेका पुराना नेताहरू हुन्, उनीहरू पनि चकित पर्ने गरेका छन् बालेन शाहको काम देखेर। शिक्षामा बालेन शैली। तपाईहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। सडक विस्तारका साथै गैरकानुनी तवरले बनाइएका संरचना भत्काउँदै हिँडेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शिक्षामा प्रवेश गरेका छन्। काठमाडौँ महानगर भने पनि हुन्थ्यो, बालेन शाह नै किन? तर महानगरले आजसम्म नगरेका र गर्न नसकेका साना ठुला सबै काम मेयर शाहकै निर्देशन, नेतृत्व र पहलमा हुने गरेका छन्। अवैध संरचना हटाउन प्रयोगमा आउने डोजरलाई बालकदेखि वृद्धसम्म सबैले बालेनको डोजर भन्छन्। महानगरको नीति बालेनको नीति बन्छ। राम्रा नराम्रा सबै कामका लागि ताली र गाली दुवै मेयर शाहले नै पाउँछन्। कुनै पनि दिन प्राय यस्तो छैन जहाँ मेयर शाहले कुनै न कुनै नवीन कामको थालनी नगरून्। केही नपाए उनी सांसदलाई मरेका लास भनेर सामाजिक सञ्जालमा आउँछन्। अघिल्लो साता शिक्षामा बालेनको प्रवेश नयाँ समाचार मात्र बनेन, यसले एक किसिमको तरङ्ग नै ल्याइदियो। काठमाडौँ महानगरको गत असार 30 गते सम्पन्न नगरसभाले आफू मातहतका सबै विद्यालयको विद्यालय व्यवस्थापन समिति भङ्ग गरी सम्बन्धित ओडाको ओडाध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको पदेन अध्यक्ष बनाउने निर्णय गरेको थियो। उक्त नगरसभाले हालको समिति भङ्ग गरेर सम्बन्धित ओडाका अध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिने प्रयास पारित गरेसँगै सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकले ठाडो असन्तुष्टि जनाएका छन्। उक्त निर्णय प्रमाणीकरण भने भइसकेको छैन। प्रमाणीकरण भएको भोलिपल्टदेखि नै पुरानो समिति स्वत भङ्ग भई ओडाध्यक्ष विद्यालय व्यवस्थापन समितिको पदेन अध्यक्ष बन्नेछन्। हाल सो महानगरपालिकाभित्र 89वटा सामुदायिक विद्यालय र 32वटा ओडा छन्। नयाँ व्यवस्था अनुसार व्यवस्थापन समिति गठन भएको अवस्थामा एउटा ओडाध्यक्षले थुप्रै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भई काम गर्नुपर्नेछ। संघीयता सहितको संविधान निर्माण भएको आधा दशकभन्दा बढी समय व्यतीत हुँदासम्म पनि संघीय शिक्षा ऐन ल्याउन नसक्ने संघीय सरकारका लागि उनको यो कदम एउटा गतिलो झापड मात्र होइन, समीचीन व्यङ्ग्य समेत हो। संघीय शिक्षा ऐन र सोका आधारमा मात्र स्थानीय शिक्षा ऐन बनी विद्यालय शिक्षा दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने दायित्व वहन गर्न संघीय सरकार निकै ढिलाएको छ। यसकारण पनि महानगरले आफ्नै ऐन नियमका आधारमा लिएको नियम आफैमा महत्त्वपूर्ण छ। यद्यपि मौजुदा व्यवस्थापन समिति भङ्ग गरी ओडाध्यक्षको अध्यक्षतामा नयाँ समिति गठन प्रक्रिया कति जायज छ? दिनौं जस्तो व्यवस्था हुने महानगरको अध्यक्षले एउटै वार्डमा 5-7 वटासम्म विद्यालय भएको अवस्थामा समय दिन कति सक्लान्? कतै गतिलो काम गर्ने नाउँमा भइरहेको धीमा गति पनि हट्ने त होइन? यी प्रश्नको उत्तर भने आउन बाँकी नै छ। तैपनि मान्छेले के चौतारी बनाउनेलाई चिन्दछ कि भत्काउनेलाई? चौतारीमा बस्नेको कसैले वास्ता गर्दैन। 753 पालिका मध्ये काठमाडौँका मेयर शाह यति बेला यसै कारण चर्चामा छन्। कसैले उनलाई चौतारी चिनेको भन्छन् त कसैले भत्काएको। संवैधानिक प्रावधान। नेपालको संविधान 2072 को धारा 31 ले शिक्षा सम्बन्धी हक उल्लेख गरेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत शिक्षामा पहुँचको हक हुने तथा उक्त तहको शिक्षा अनिवार्य र निशुल्क एवं माध्यमिक तहसम्मको शिक्षा निशुल्क रूपमा पाउने हक हुनेछ भनी संविधानमा लेखिएको छ। यसरी शिक्षालाई नागरिकको मौलिक हकका रूपमा उल्लेख गरेर राज्य नागरिकप्रति थप उत्तरदायी बन्न खोजेको देखिन्छ। राज्यले यसरी अघि सारेका यी मौलिक हकको प्राप्तिका लागि संविधानको धारा 51मा राज्यका नीतिहरू उल्लेख गरिएको छ। राज्य शक्तिको बाँडफाँड अन्तर्गत नेपालको संविधानको धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2 तथा धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 ले आधारभूत र माध्यमिक तह बाल विकासदेखि कक्षा 12 सम्मको शिक्षा सम्बन्धी अधिकार स्थानीय तह, गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई प्रदान गरेको छ। यसै कारण पनि अब सबै प्रकारका विद्यालय शिक्षाको व्यवस्थापन, रेखदेख र अनुगमनको जिम्मा स्थानीय तहको हुने कुरामा विवाद रहेन। हाल कतिपय स्थानीय तहले धमाधम शिक्षा सम्बन्धी नियम बनाई लागू गर्न खोजेको पनि देखिन्छ। विद्यालय रेखदेख र व्यवस्थापनका नाउँमा सम्बन्धित वडाध्यक्ष नै आफ्नो वडाभित्रका विद्यालयका लागि व्यवस्थापन समितिको पदेन अध्यक्ष हुने गरी कानुन बनाउने स्थानीय तहमा काठमाडौँ मात्र नभएर अन्य थुप्रै तहले यसको अभ्यास यस अघि नै गरिसकेका छन्। तर विद्यालय व्यवस्थापन र नियमनका नाउँमा आफै पदमा जाने गरी सङ्घीय कानुनलाई समेत छलेर कानुन बनाउने स्थानीय तहले गरेको हतारो अलि बढी जस्तो देखिन्छ। शिक्षाको अधिकार एकल र साझा दुवै प्रकारले व्याख्या भएकाले स्थानीय तहले बनाउने शिक्षा नीति सङ्घ र प्रदेश सरकारको कानुनसँग नबाजिने हुनुपर्छ। तर अहिले स्थानीय तह आफैले सङ्घीय कानुनसँग बाजिने गरी शिक्षा ऐन बनाएर प्रयोग गर्न खोजेको देखिन्छ र यो काम हतारको उपज हो कि जस्तो लाग्दछ। शिक्षक किन बोलोस्? विद्यालय शिक्षाको उपलब्धिलाई लिएर शिक्षकको अनावश्यक आलोचना हुने गरेको पाइन्छ। तर शिक्षकले आजसम्म पनि महिनावारी पाउनलाई चौमासिक कुर्नु परेको व्यथा कमैलाई थाहा छ। केही अपवाद बाहेक शिक्षकलाई वृद्धि विकासको अवसर नगण्य देखिन्छ। विगतमा शिक्षकबाट जिल्ला शिक्षा अधिकारी, क्षेत्रीय शिक्षा निर्देशकसम्म करारमा ल्याउने चलन थियो। 2046 सालपछि यो प्रचलन हट्यो। आज पनि कतिपय शिक्षकको हैसियत भने निकै उच्च स्तरको पनि छ। पेशागत संगठनको नाममा राजधानी बसेर जिल्ला शिक्षा अधिकारी मात्र होइन, उस्तै परे शिक्षा मन्त्री बनाउने र हटाउने हैसियतमा पनि कतिपय शिक्षकहरू थिए र छन्। यसको अर्थ सबैको हैसियत यही स्तरको छ भन्ने पटक्कै होइन। शिक्षा मन्त्रालयले शिक्षकका लागि आएको विदेश भ्रमणको कोटामा आफ्नै आसेपासे पठाउने गरेका उदाहरण छन्। निरीक्षणका लागि सेती परियोजनादेखि सबैका लागि शिक्षा कार्यक्रमसम्म स्रोत व्यक्तिका रूपमा कैयौं शिक्षकलाई ल्याइन्थ्यो। कतिपय शिक्षक लिएन पद राखी माध्यमिक शिक्षा माध्यमिक विद्यालय निरीक्षकमा पनि आउँथे। शिक्षकका लागि आज यो सुविधा छैन। विगत 4 वर्ष यता स्रोत व्यक्ति पनि पालिकाले चाहेमा आन्तरिक बजेटबाट व्यवस्थापन गर्न सक्ने व्यवस्थासम्म छ, अनिवार्य गरिएको छैन। शिक्षकका लागि आउने तालिम, गोष्ठी, सेमिनारमा शिक्षक जानै हुँदैन भन्ने सोच छ। स्वयं शिक्षा मन्त्रालय समेतले शिक्षकका लागि आएको विदेश भ्रमणको कोटामा आफ्नै आसेपासे कर्मचारी पठाउने गरेका उदाहरण छन्। यस विषयमा पनि महानगरको सकारात्मक हस्तक्षेप अपेक्षित देखिन्छ। सेवा सुविधा समान गर। अझै पनि शिक्षकलाई जति सेवा सुविधा दिनुपर्ने हो त्यति उपलब्ध नभएको व्यवस्था छ। एउटा शिक्षा शाखाको कुनै निजामती कर्मचारी सरकारी कामकाजकै सन्दर्भमा एक दिन कुनै विद्यालय जान्छ भने उसले नियम अनुसारको दैनिक भ्रमण भत्ताको सुविधा पाउँछ। उही विद्यालयको शिक्षक उही शिक्षा शाखामा महिनामा 2 पटक कामकाजकै सिलसिलामा आउँदा उसले अतिरिक्त सुविधाका नाममा एक पैसा पनि पाउँदैन। दैनिक भ्रमण भत्ताको त कुरै छाडिदिउँ। एउटा निजामती सरुवा भई जाँदा 5 जना परिवार समेतको दैनिक भ्रमण भत्ता पाउँछ, तर उही सरहको शिक्षक सरुवा हुँदा कुनै पनि रकम पाउने व्यवस्था छैन। यसरी सेवामा विभेद गरेर उच्चस्तरीय कार्य सम्पादन मात्र खोज्ने प्रविधि कति सान्दर्भिक छ? कम्तीमा पनि काठमाडौँबाट यो विभेदको अन्त्यको सुरुवात हुन सके अरू पालिकाले पनि सक्ने थिए, अरू पालिकाले पनि सिक्ने थिए। आवधिक बढुवा खै? शिक्षकको बढुवाको पाटो ओझेलमा नै परेको छ। निजामतीमा आएको 24 ग शिक्षकका लागि एकपटक आएर हरायो। शिक्षकका केन्द्रीय नेताहरू आफू केन्द्रमा बसेर मोज गरेका नै छन्। उनीहरूलाई विद्यालय जान पनि पर्दैन, पढाउने त परको कुरा भयो। यसैले उनीहरू आम शिक्षकको वृत्ति विकासका लागि पहल नै गर्दैनन्। गरी हालेछन् भने पनि देखाउनको लागि मात्र गर्छन्, अडान लिँदैनन्। मरिमरि पढाउने शिक्षकको तलब बाहेक अन्य सुविधा त छैन नै। कम्तीमा पनि आवधिक बढुवा त पाउनुपर्छ, त्यो पनि छैन। यसरी चारैतिरबाट पेलिने हेपिने वर्ग शिक्षकका भाग्यमा सधैँ सानै हुनुपर्ने नियति नै त हो। अब बालेनको निशाना यता सोझिनुपर्छ। महिनावारी पनि महिना पारी। कुनै पनि सरकारी निकाय त्यस्तो नहोला जहाँ कर्मचारीले तलब खानलाई प्रत्येक महिनाको 25 गते काट्नु परोस्। 25 गतेभित्रै तलब खाने बानी परेका हामी निजामती नै शिक्षकका लागि चौमासिक निकासा दिन्छौँ। एउटा शिक्षकले महिनावारी बुझ्नु 4 महिना पारी कुर्नुपर्छ। 4 महिना पारीलाई कहिलेसम्म महिनावारी भन्नुपर्ने हो? भोको पेटबाट हामी गुणस्तरीय शिक्षाको कोरा कल्पना कति दिन गर्ने हो? यसै पनि शैक्षिक गुणस्तरका लागि शिक्षकलाई दोष दिनेले सोच्नुपर्ने देखिन्छ। यी सबै विषयमा बालेन शैली कहिले भित्रिएला? यो समाचार हामीले राजधानी अनलाइनबाट लिएका हौँ। नगेन्द्र राज पौडेलको आलेख रहेको थियो। उहाँको सम्मान गर्दै आज हामीले शिक्षामा बालेन शैली लेखको यो आलेख प्रस्तुत गर्यौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल।